बालेन शाहलाई ज्यान मार्ने धम्की दिने व्यक्ति पक्राउ परेका छन् र दुईजना व्यक्ति जसले पेस्तुलधारी व्यक्तिले बालेन शाहलाई ज्यान मार्ने भन्दै धम्की दिएका व्यक्ति पनि पक्राउ परेका छन्। कोही पेस्तोलधारी, कोही धम्की दिने, कोही खुकुरी नचारिदिन्छु भन्ने होइन।
नेपालकै इतिहास
बालेन शाहकै सुरक्षामा माथि थ्रेट बनेको हो अहिले।
होइन त, एक्ज्याक्टली भन्दा यो तपाईँले नेपालको इतिहासमा बालेन्द्रलाई थ्रेट छ, सेक्युरिटी सेफ्टी हुनुपर्छ भनेर पहिलो व्यक्ति बोल्ने र ध्यानाकर्षण व्यक्ति गर्ने व्यक्ति म हुँ।
एक्ज्याक्टली भनिदिनुहोस् तपाईँ।
हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, मैले भनेको भन्दा के भन्दा सेक्युरिटी थ्रेट छ, बालेन्द्र शाहले सुरक्षित हुनुपर्छ, सुदन गुरुङ सुरक्षित हुनुपर्छ।
ए, तपाईँले भन्नुभएको हो सेक्युरिटी थ्रेट छ
सिमानामा चाहिँ त भेष बदलेर नौटङ्की गरेर गएर आफ्नो आफ्नो असुरक्षाको प्रत्याभूति गर्नु हुँदैन। गृहमन्त्री अनुगमन जानुपर्छ, हेर्नुपर्छ, राम्रो पक्ष हो। तथा राम्रो पक्ष भयो भने जबसम्म तपाईँहरूको भौतिक रूपमा तपाईँको शरीर स्वस्थ हुँदैन, तपाईँ चाहिँ सुरक्षित हुनुहुन्न भने तपाईँले केही गर्न सक्नुहुन्न। त्यसैले अहिले के भन्दा अहिलेको मोस्ट मतलब थ्रेटको चाहिँ सेक्युरिटी थ्रेटमा रहेको चाहिँ के भन्दा बालेन्द्र शाह र चाहिँ सुदन गुरुङ चाहिँ मोस्ट थ्रेटमा परेको हिसाबमा सरकारका चाहिँ अङ्गहरूलाई भनौँ सिभिल इन्फर्मेसन कलेक्सन अब चाहिँ डिजिटलका चाहिँ प्रयोग यावरको चाहिँ भनौँ गरेर चाहिँ सेक्युरिटी दिनुपर्छ है। तपाईँ चाहिँ के भन्दा अब सेलिब्रिटी जस्तो चाहिँ के भन्दा अब चाहिँ अब फिल्मको चाहिँ नायक चाहिँ अनिल कपुर र चाहिँ के भन्दा सिएम फिल्मको चाहिँ नायक जस्तो चाहिँ के भन्दाखेरि महेश बाबु भनेर चाहिँ तपाईँ सस्तो लोकप्रियता नगर्नुहोस्, पहिला सेक्युरिटी गर्नुहोस्। यो देशमा आफ्नै मान्छेबाट असुरक्षित भएको अवस्था पनि छ। आज चौतर्फी पार्टीले तपाईँलाई घेरेका छन्, बिचौलियाले घेरेका छन्, भ्रष्टाचारले घेरेका छन्। हरेक चाहिँ के भन्दाखेरि चाहिँ तहमा चाहिँ के छन् भन्दा चाहे न्यायालय भन्नुहोस्, चाहे सुरक्षा अङ्ग भन्नुहोस्, चाहे प्रशासन भन्नुहोस्, निजामती भन्नुहोस्, हरेक ठाउँमा के भन्दा कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, हरेक पार्टीका व्यक्तिको नेतृत्व स्थापित भएको अवस्था छ। यहाँको चाहिँ स्थानीय सरकारमा पनि के भन्दा पार्टीगत कुराहरू विगतबाट चाहिँ के भन्दा यहाँ हरेक पार्टीका मान्छेले चाहिँ पार्टीको झोले भएर चाहिँ के भन्दा पद प्रतिष्ठा पाएको अवस्था छ। तपाईँ त भर्खरै चाहिँ सरकारमा जानुभएको छ, तपाईँका चाहिँ सुरक्षा अङ्गमा चाहिँ तपाईँका मान्छेहरू छन्, न तपाईँ चाहिँ निजामती प्रशासनमा छन्, यिनले गाजा गाडेका छन्। तिनले के भन्दाखेरि तपाईँले चाहिँ नजरअन्दाज नगर्नुहोस्। चौतर्फी एट्याकमा देश तथा विदेशीबाट पनि एट्याकमा पर्नुभएको छ। सेक्युरिटी फर्स्ट हो, त्यसैले सेक्युरिटी चुनौतीलाई नजरअन्दाज नगर्नुहोस्।
भनेपछि बालेन शाहको र सुदन गुरुङको ज्यानमाथि खतरा छ,
ज्यानमाथि हाई नेपालको इतिहासमा तपाईँलाई नेपालको इतिहासमा खोजी नीति टेलिभिजनबाट फर्स्ट अफ अल सायद 2 महिना भयो होला, मैले यो चाहिँ कुरालाई विश्लेषण गरेर एउटा विज्ञता, क्षमता, योग्यता र सुरक्षात्मक चाहिँ प्रत्याभूतिको चाहिँ सामान्य ज्ञाता भएको हिसाबले you should be चाहिँ करेक्सन your security भनेर मैले भनेकै हो।
सुरक्षा थ्रेट छ। अच्छा,
आज तपाईँले भन्नुभयो पेस्तोल पनि भेटिए भन्नुहुन्छ, मान्छे पक्राउ गरे भन्नुहुन्छ,
दुईजना व्यक्ति, तपाईँको नाम त ठ्याक्कै केपी शर्मा ओली जस्तै मिल्ने रहेछ है। केपी शर्मा पन्थी, तपाईँ चाहिँ उहाँ ओली, तपाईँहरू कतै मित त होइन?
होइन, हाम्रो चाहिँ मितेरी साइनो पनि नभएको चाहिँ होइन। अब उहाँलाई भेटेर सुझाव नदिएको पनि होइन। उहाँलाई चाहिँ देश निर्माण गर्नको लागि अगाडि बढ्नुहोस् भनेर चाहिँ के भन्दाखेरि हामीले पटक पटक उहाँलाई ध्यान आकर्षण गराएको अवस्था पनि हो। रहेर अन्य नेताको तुलनामा चाहिँ राष्ट्रवादी चाहिँ चिन्तनमा उहाँ चाहिँ अडिग चाहिँ भएको नेतृत्व व्यक्तित्व पनि हो। तथापि चाहिँ के भन्दा यो अवस्था आयो, यो अवस्थालाई चाहिँ के भन्दा यो दुर्भाग्यपूर्ण विडम्बना हो। त्यसले गर्दाखेरि अब भनौँ केपी शर्मा ओली, अब शेरबहादुर देउपा, प्रचण्डजी, बाबुरामजी, यहाँले जे जे चाहिँ राष्ट्रलाई चाहिँ योगदान दिनुभयो, अब योगदान दिनुभयो, उहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। अब यो वाम एकता भन्ने, अब चाहिँ समीकरण भन्ने, भनौँ आन्दोलन गर्ने भन्ने जुन खालको चाहिँ एउटा परिदृश्यहरू सामाजिक सञ्जालमा आएका छन्, त्यो चाहिँ के भन्दा अभिभावकत्वको भूमिका होइन। तथापि चाहिँ ठिक छ, तपाईँले चाहिँ गल्ती गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, त्यसमा चाहिँ कुनै प्रमाणले चाहिँ घेर्छ भने त प्रतिवाद गर्नुपर्छ, कानुनी चाहिँ के भन्दाखेरि उपचारमा जानुपर्छ, युवाहरूलाई चाहिँ संरक्षित र संरक्षकको हिसाबमा अगाडि बढ्नुपर्नेमा अब फेरि चाहिँ अब चाहिँ माला जप्ने बेलामा चाहिँ अब आन्दोलन गर्छु भनेर चाहिँ यो खालको चाहिँ यो एकताको चाहिँ नौटङ्की नाटक गरेर चाहिँ अब तपाईँले के गर्ने, पटक पटक तपाईँलाई विरासत दिएकै हुन्, जनताले 3-4 पटक प्रधानमन्त्री बनाएका हुन्, आखिर तपाईँले देशलाई के गर्नुभयो, मुलुकलाई के गर्नुभयो, शिक्षामा के परिवर्तन गर्नुभयो, श्रमिकको हकमा तपाईँले के गर्नुभयो, कृषकको हकमा के गर्नुभयो, राष्ट्रलाई चाहिँ के भन्दा यस्तो चाहिँ हरिकङ्गाल बनाउनु भयो, आफ्ना मुठीभरका मान्छेहरूलाई भनौँ आलिसान महल गागरदेखि सागरसम्म चाहिँ सोफिस्टिकेटेड बनाउनु भयो, आम नेपाली जनतालाई के दिनुभयो र पीडा दिनुभयो, तनाव दिनुभयो, भ्रष्टाचार भनौँ युक्त चाहिँ भ्रष्टाचारले चाहिँ दुर्गन्धित भएको राष्ट्र भनेर विश्वमा चिनाउनु हो भने तपाईँले गरेका चाहिँ असङ्ख्य भनौँ न जुन घटनाक्रम छन् त्यसले त स्वयं तपाईँलाई लज्जित हुनुपर्ने आवश्यकता हो भने अहिले चाहिँ के भन्दा एउटा युवाहरूलाई आशीर्वाद दिएर, सल्लाह दिएर, आफूले जानेका ज्ञान, विज्ञता, क्षमता, राजनीतिक चेतना हैनलाई दिएर चाहिँ आशीर्वाद दिनुपर्नेमा फेरि तपाईँले चाहिँ सत्ता, पावर, कुर्सीकीलाई चाहिँ आन्दोलन गरेर अगाडि बढ्नु भएको छ। तपाईँले आफ्नो एउटा अध्यक्ष पद त एउटा युवामा हस्तान्तरण गर्न सक्नु भएन। आज चाहिँ के भन्दा नेपाली काङ्ग्रेस चाहिँ अब एउटा त शालीन चाहिँ भनौँ न युवा गगन थापा चाहिँकोमा अहिले चाहिँ काङ्ग्रेसले चाहिँ बडा युवामा पुस्तान्तरण गरेको छ भने तपाईँले त गर्नै सक्नुहुन्न। ए बाबे मेरी गोरुको 12 टका भन्नुहुन्छ, कहिले देश बन्छ कहिले। अब तपाईँ त चाहिँ के भन्दा अहिले त तपाईँ सन्यास लिने चलन हो, तपाईँले चाहिँ के भन्दा प्रायश्चित्त गर्ने बेला हो। त्यसैले अहिले आन्दोलन गर्ने एकता गर्ने बेला होइन भन्ने हाम्रो सोचाइ हो।
तपाईँले आफ्नो मिज्यूलाई सम्झाउन सक्नु भएन क्या आफ्नो?
होइन, मिज्जू भन्दा पनि उहाँ सम्मानित चाहिँ प्रधानमन्त्री चाहिँ पदमा पुगेको मान्छे हो, सम्मानित हुनुहुन्छ, गौरवान्वित हुनुहुन्छ। उहाँको इतिहास पनि चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ उहाँले चाहिँ के भन्दा आफ्नो हाड भनौँ घाँटी हेरेर हाड निल्नुपर्ने अवस्था थियो। उहाँलाई पनि के भन्दा आफ्ना आसेपासे हुके चम्चेले चाहिँ के भन्दा गलत डिरेक्सन दिए। उहाँले चाहिँ राजनीतिक समीक्षा गर्न सक्नु भएन। उहाँमा एउटा घमण्ड अहङ्कारका कुराहरूले पनि कहिले पनि चाहिँ के भन्दा शालीन तरिकाले चाहिँ पस्कन सक्नु भएन।
अब यदि
राजनेता बन्नु पर्ने हो, उहाँ चाहिँ राजनेता नभएर रोड नेता भएर बन्ने अवस्था आयो नि त।
केपी शर्मा ओली रोड नेता
अरू के त अब के छ त केपी शर्मा ओलीज्यूले अब ती तीन पटक प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ बहुमत प्राप्त सरकार हुँदाखेरि देश मुलुक र राज्यको लागि के गर्नुभयो? आज देशलाई ग्रे लिस्टमा पार्नुभयो त भ्रष्टाचार
सबै गर्नुभयो, तर गलत प्रचार कुप्रचार भयो, हाम्रो नीतिमा हाम्रो नियतमा कहिल्यै गडबडी थिएन भनेर भन्नुभएको हजुरले सुन्नुभयो कि भएन?
होइन। गडबडी थिएन भने त गडबडी थिएन भने किन आन्दोलन भयो? गडबडी थिएन भने त युवा पुस्ताले तपाईँको विरुद्धमा किन नारा लगाए? गडबडी थिएन भने त के भन्दाखेरि युवाको भाग्य र भविष्य किन निर्माण गर्न सक्नु भएन? यदि गडबडी थिएन भने भ्रष्टाचारको अन्त्य किन गर्न सक्नु भएन? यदि गडबडी थिएन भने तपाईँले चाहिँ के भन्दा सामाजिक सञ्जाल मिडियालाई चाहिँ पृथ्वी सुब्बालाई निर्देशन दिएर चाहिँ किन बन्द गर्नुभयो?
होइन, एल्गोरिदमको प्रयोग गरेर हामीमाथि प्रहार भयो भनेर उहाँहरूको निष्कर्ष यही छ अहिले।
होइन, अब कस्तो ए भने जस्तो होइन, एल्गोरिजमको प्रयोग भयो भने त्यो जति चाहिँ भनौँ आन्दोलन भयो ती सबै चाहिँ के भन्दा भनौँ आइटीबाट आन्दोलन भएका हुन् क्या। त्यसो भए यो नचाहिने कुरा उठी ठाउँले काम गर्दैन। किन भन्दा तपाईँले राम्रो गल्ती गरिदिनु भएको न आन्दोलन हुन्थ्यो, न सिंहदरबार जल्थ्यो, न चाहिँ अब चाहिँ सर्वोच्च अदालत जल्थ्यो। जल्नेको पछाडि के छ भन्दा अब त भनौँ त भ्रष्टाचारी भएर नै चाहिँ के भन्दा विभिन्न चाहिँ जनताको आक्रोश वितृष्णा चाहिँ के भन्दाखेरि तपाईँले गरेको चाहिँ परिणामको चाहिँ के भन्दा एउटा भनौँ उत्तेजनात्मक चाहिँ के भन्दाखेरि चाहिँ आक्रमण भएको अवस्था हो नि त।
आजै आजै मिलौ, अहिले मिलौ, बेलुका नै मिलौ, मिलौ मिलौ, हामी सबै मिलौ भनेर हिजो माधव कुमार नेपालको नाम लिनुपर्दा कुल्ली मुख कुल्ला गर्नुपर्छ भन्ने केपी शर्मा ओली आज एक ठाउँमा आउँदै हुनुहुन्छ।
राम्रो गरिदिनु भएको भएदेखि त तपाईँलाई त हामी सम्मान गर्थ्यौँ होइन? उहाँले चाहिँ
प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, यो लाजको पसारो हो या पतनको सङ्केत हो या यो छटपटाहट के हो यो?
यो होइन, यो समग्रमा बुझ्दाखेरि के भन्दा होइन विवेकहीनताको पराकाष्ठा हो। किन भन्दाखेरि आज चाहिँ माधव कुमार नेपालको नाम लिँदाखेरि लिइसकेपछि मैले कुल्ला गर्नुपर्छ भन्ने चाहिँ केपी शर्मा ओलीजी होइन भने आज चाहिँ के भन्दाखेरि प्रचण्ड चाहिँ भनौँ माधव कुमार नेपाल अब चाहिँ के भन्दाखेरि चाहिँ केपी शर्मा ओलीको चाहिँ वाम एकता चाहिँ गरौँ भनेर चाहिँ तपाईँको आजै गरौँ, अहिले गरौँ, भर्खरै गरौँ, एकदमै छिटो गरौँ भनेर अत्तालिनुको कारण के हो? अत्तालिनुको पछाडि अब किन भन्दा उहाँहरूले अपराध गर्नुभएको छ, जनतालाई ठग्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ, देश दोहन गर्नुभएको छ। कुनै पनि यस्तो चाहिँ मनोश्रृङ्खला काण्ड छैन, उहाँको निर्देशन र संलग्नता नहोस्। त्यो हिसाबले चाहिँ के त भन्दा अलिक गठबन्धन गरेर के गर्ने? तपाईँको पछाडि जनता को को छन्, कसले साथ दिन्छन् भने 3 महिना सरकारको 3 महिना चाहिँ हुन हुन लागेको अवस्था छ। तपाईँले चाहिँ यही सरकारको चाहिँ विरोध गरेर तपाईँले प्राप्ति के गर्नुहुन्छ? जनताको साथ नभए शक्तिशाली बन्न सक्दैन। जनताले साथ दिएर जनताले समर्थन गरेर नेता भइने हो। नेताले जनता बनाएका हुन् के? जनताले नेता बनाएका हुन्, नेताले जनता बनाएको होइन। जनता तपाईँको पक्षमा छ। तपाईँको केही पार्टीका कार्यकर्ताहरू नबुझेका नजानेका ठिकै छ भन्ने हिसाबमा पार्टीगत आस्थाका केही मान्छेहरू होलान्, तर उहाँहरूले पनि के बुझ्नु पऱ्यो भन्दा एउटा पार्टीकै भजन कीर्तन गाएर देशलाई टाउकामा राखेर अहिलेको युवाहरूलाई सबैले सहयोग गर्ने, सकारात्मक सोच दिने, सुझाव दिने, सल्लाह दिने, खबरदारी गर्ने, राष्ट्र बनाउने, भ्रष्टाचारको विरुद्धमा जाने हो, सुशासनको पक्षमा जाने हो, देशलाई चाहिँ अब्बल चाहिँ राष्ट्रको रूपमा रूपान्तरण गर्ने हो, देशमा समृद्धि र चाहिँ के भन्दाखेरि चाहिँ भनौँ सुख समृद्धिका चाहिँ द्वारहरू खोल्ने हो भने त सबै एक भएर जानु पऱ्यो नि। सधैँ विरोधको विरोध हुन्छ भने त्यो हुनाले चाहिँ के त भन्दा यो वाम एकता भनेको कुरा के त भन्दाखेरि आज हेर्नुहोस् न, आज आफ्नो देश के भन्छ स्वर्गभन्दा प्यारो हुन्छ, आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने कुराहरूलाई नीतिगत रूपमा पनि व्याख्या गरेको अवस्था छ। आज बङ्गलादेशबाट चाहिँ के भन्दा लखेटिएकी चाहिँ भनौँ शेख चाहिँ हसिना होइन, अब अहिले भारतमाबाट चाहिँ बङ्गलादेश फर्कदाको अवस्था भएको छ। उनलाई चाहिँ जन्मकैदको फैसला सुनाएको छ शेख हसिनालाई, जबकि उनले पनि 2/3 सरकारबाट विकास निर्माण नगरेको चाहिँ होइन। तथापि चाहिँ के भन्दा तपाईँहरूले राम्रो गरिदिनुको भए, तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ देशको हकमा, मुलुकको हकमा, जनताको जनजीविकाको हकमा पार्टीगत राजनीति त्यागेर समग्र राष्ट्रिय राजनीतिलाई सबैले समान सम्झेर सबै चाहिँ अब सबैको अभिभावकत्वमा हौँ, देशको प्रधानमन्त्री पार्टीको होइन भनेर चाहिँ दुर्गम दूर दराज दार्चुला कर्णाली र चाहिँ विभिन्न चाहिँ दुर्गम क्षेत्रमा रहेका चाहिँ जनताहरूको चाहिँ पिर मर्का, स्वास्थ्य बाटाघाटा, कल कारखाना हरेक कुरामा जनता जनमुखी तपाईँले एजेन्डा लिएर काम गरिदिनु भयो कि तपाईँको विरुद्धमा चाहिँ आन्दोलन हुन्थ्यो, 76जना युवाहरूले शहादत प्राप्त गर्नु पर्थ्यो, हजारौँ घाइते हुनु पर्थ्यो। आज सिंहदरबार किन जल्यो, भनौँ सर्वोच्च अदालत किन जल्यो, अख्तियार किन जल्यो, राष्ट्र ब्याङ्कमा जलाउन खोजे, राष्ट्रपति भवन किन जल्यो? यो त आक्रोश हो। त्यो सिंहदरबारबाट सदैव के भयो, जनतालाई चुस्ने काम भयो, जनताको न्यायको पक्षमा भएन, यहाँ सिंह भएर जनतालाई लुटिरहेको यावत कुराहरू आए।
होइन, अब त एकदमै छिटोभन्दा छिटो मिलिहाल्ने, प्रचण्ड ओली मिल्ने, माधव कुमार नेपाल झलनाथ खनाल मिल्ने, चारजना पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा मिलेपछि सोच्नुहोस् त कस्तो शक्ति होला।
त्यसले गर्दा यो देशलाई
अनि केही रहला केही लाग्ला रासपाको, स्थानीय तहमा त सोतरी पार्ने पो तयारी गर्दैछन् भन्छन् त यहाँ त।
ए होइन, तपाईँ एउटा चाहिँ श्रमजीवी पत्रकार, बुद्धिजीवी, राष्ट्रभक्त व्यक्तित्वबाट यो तिनजनामा चाहिँ के कारणबाट चाहिँ के हो नि, कस्तो यहाँ पहिरो जाने हो कि भुइँचालो आउने हो कि आकाश खस्ने हो कि धरती फाट्ने हो? अब तपाईँले अब केबाट ल्याउने, कसले ल्याउने, कसले होइन, कसले ल्याउने, केबाट ल्याउने, कताबाट ल्याउने, पूर्वबाट ल्याउने कि पश्चिमबाट ल्याउने कि दक्षिणबाट ल्याउने?
भुइँचालो ल्याउने स्थानीय तहको निर्वाचनमा भनेको छ नि त यहाँ त। वाम एकता के वाम एकता
वाम एकता के, एकताले के गर्छ? त्यो एकतामा चाहिँ के भन्दा शालीनता छैन, एकतामा जनसमर्थन छैन, एकतामा बल छैन। यिनलाई एकता भन्दा पनि हामीले के भन्दा पटक पटक विरासत दियो, यिनले चाहिँ पटक पटक टेस्टेड भए, जनताको चाहिँ मेन जन मनबाट यिनीहरू चाहिँ के अरे वितृष्णित भए, घृणित भए, तिरस्कृत भए, बहिष्कृत भयो भने आज चाहिँ माधव कुमार नेपालको कुरा गरेर पतञ्जलीको चाहिँ जग्गा अनुसन्धानमा छ, सेरा दरबार चाहिँ प्रचण्डको चाहिँ टाउकोमा छ, क्यान्टिन मेन्टेन त्यतिमा अमेरिका छन्, गिरिबन्धु टी स्टेटदेखि लिएर अनेक खालका चाहिँ के भन्दा काण्ड ताण्ड मचाएका कुराहरू चाहिँ आएको अवस्था पनि छ केपी शर्मा ओलीजीको। यो त के भन्दा आफूले गरेको जस्तै अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा भैरवा चाहिँ त के भन्दा भैरवा चाहिँ पोखरा चाहिँ विमान निर्माण हुँदा बित्तिकै त्यहाँ भैरवाको चाहिँ विमान स्थलको जमिन खरिद गर्दा बित्तिकै कति अरबको घोटाला भएको छ, तपाईँले सुन्नुभएको छ। त्यसले गर्दाखेरि कतैबाट के भन्दा अब चाहिँ आन्दोलनको चाहिँ भनौँ एउटा नौटङ्की गरेर चाहिँ आफ्नो अपराधबाट मुक्त हुनुको लागि राज्यलाई चाहिँ अघोषित रूपमा चाहिँ एउटा दबाब सिर्जना गरेको अवस्था हो। तर के भन्दा प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। प्रमाण छ, हामीले चाहिँ के भन्दा रवि लामिछाने जस्तै प्रतिशोधको आधारमा चाहिँ के भन्दा कानुनी कारवाही नहोस्, तर के प्रमाणले चाहिँ बोल्छ, प्रमाणबाट घेरिन्छन्, प्रमाणले चाहिँ के भन्दा दोषी ठहर्छन् भने कारवाही हुनुपर्छ। अहिले विष्णु पौडेललाई अनुसन्धानको छानबिन सम्पत्ति छानबिनको दायरामा ल्याउँदा बित्तिकै यस्तो रोइलो मचाएर आन्दोलन प्रतिवाद र चाहिँ एक वाम एकता भनेर जनतालाई कुन जनताले समर्थन गर्छ? अब त यिनीहरूको विरुद्धमा त जनता आउने हुन्, अब लाठी खाने हुन्, दुःख पाउने हुन्, केही अर्थ न अर्थ गोविन्द 5 वर्षलाई चाहिँ यहाँ केही हुनेवाला छैन। तपाईँ जति चिच्याए पनि के हो, तर यो सरकारलाई म के भन्छु भन्दा कसैले नचाहे हुन्छ, नचाहे हुन्छ।
ए भनेपछि 5 वर्ष कसैले नचाहे हुन्छ, 6 महिनाभित्रमा घुँडा टेकाइदिने भन्नुभएको छ महेश बस्नेतज्यूले, यो के गलत हो?
घोडा त होइन, अब घोडा त सबै टेकिसकेको अवस्था छ। अब त पहिला चाहिँ माधव कुमार नेपाल र प्रचण्डजी गएर माइती घरमा चाहिँ त्यो छातीमा ब्यानर टाँसेर हामीलाई त चाहिँ के भन्छ सत्ताच्युत गराए, पद पावर शक्तिबाट विमुख बनाए, हे जनता हो हामी त यहाँ आएर चाहिँ भिख मागिरहेका छौँ भनेर ब्यानर टाँसेर पलेठी कसेर चाहिँ माइती घर मण्डलामा यिनी बसेका होइनन्। यिनलाई त के भन्दा यो त राजनीतिक भिखारी हुने, बुझ्नु नि, यो राजनीतिक भिखारी यो राजनीतिक भिखारीले के गर्छ, जनताबाट भिखले, तर त्यो भिखको पनि सदुपयोग गर्न सकेनन् भने यस्तालाई कसले पताउँछ र चाहिँ के भन्दाखेरि यो राजनैतिक भिखारी हुन् के।
ए तपाईँले त नयाँ शब्द, ओहो एकचोटि फेरि भन्नुहोस् त, एकचोटि तपाईँले नयाँ शब्द के भन्नुभयो अरे?
हेर्नुहोस् अनि यो भनौँ यही चाहिँ अब के अरे चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री चाहिँ माधव कुमार नेपालज्यू, अब जति छन् ज्यूहरू, अब बाबुरामज्यू, अब झलनाथज्यू, अब यो ज्यूज्यू छन् नि, शेरबहादुरज्यू, अब शेरबहादुरज्यू चाहिँ अब के भने अब उहाँ त चाहिँ के त भन्दा त्यस्तो आन्दोलन त बाँच्नु भएको थियो, उहाँको शुभकामना पनि दियो।
को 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 को?
अब चाहिँ शेख हसिना जस्तै इन्डियामा चाहिँ भाग्नु चाहिँ परेन। अहिले चाहिँ के भन्दा उहाँलाई भगाएर सुरक्षित रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सुशीला कार्कीजीको सरकारले अब चाहिँ सिङ्गापुर हङकङमा चाहिँ रोमान्स गरेर चाहिँ समय दिएको छ भने यो खालको चाहिँ पछि देश चल्छ भने यो चाहिँ रोइलो र यो धोइलोले के हुनेवालै छैन। किनभने जनता यिनले राम्रो गर्दैका भए बालेन्द्र शाहज्यू अथवा चाहिँ सुदन गुरुङज्यू, रवि लामिछानेज्यू, लौनो त कुलमानज्यू, तपाईँहरू अघि एक हुनुहोस्, हे हर्कज्यू, तपाईँ मिल्नुहोस्, देश बनाउनुहोस्, युवा आउनुपर्छ, देशमा परिवर्तन हुनुपर्छ, देशका भ्रष्टाचारले चाहिँ निर्मम भएर कारवाही गर्नुपर्छ, कसैले लाखा पाखा गर्नु हुँदैन, प्रमाणको आधारमा, प्रतिशोधको आधारमा होइन, प्रमाणको आधारमा हरेक चाहिँ के भन्दा नेताहरूलाई, उच्च कर्मचारीलाई जो जसले चाहिँ देशलाई लुटेका छन् तिनलाई चाहिँ माफी दिनु हुँदैन। अलार चाहिँ के भन्दा अन्डर इन्भेस्टिगेटेड रूपमा अगाडि बढ्नुपर्छ भन्ने किसिममा सरकार अगाडि गएको अवस्था छ। प्रमाणको आधारमा कारवाही गरोस्, प्रतिशोध चाहिँ नगरोस्, तर देश लुट्ने, भ्रष्टाचार गर्ने, जनताको भाग्य भविष्य निर्माणमा चाहिँ बाधक हुने, हरेक चाहिँ युवाहरूको चाहिँ भाग्य भविष्यलाई अन्धकारमय बनाउने, देशलाई ग्रे भनौँ ग्रे लिस्टमा पार्ने, कालो सूचीमा पार्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा भ्रष्टाचारले चलाएको देश भनेर विश्वमा चाहिँ के भन्दा नेपाली नागरिकलाई बदनाम गर्ने, दक्षिण एसियाको गरिब नागरिक बनाएर भिखारी बनाउने भने यो खालको कुकृत्य कसले गर्यो?
यसको प्रश्न दिन मलाई, मैले जो जो तपाईँलाई प्रश्न गरेँ, तपाईँले देशको लागि के गर्नु, तपाईँले कहाँ कहाँ बाटो बनाउनु, कुन कल कारखाना खोल्नु, कहाँ विद्यालयको विकास भयो, कहाँ श्रमिकले चाहिँ स्वरोजगार पायो, जहाँ कृषिमा क्रान्ति भयो, देश बेच्नु भयो, गण्डक विगतमा हेर्ने भने गण्डक बेचे, त्यहाँदेखि कोशी बेचे, तपाईँ चाहिँ टनकपुर बेचे, तपाईँ चाहिँ महाकाली सन्धि गरे, एमसी सन्धि गरे, तपाईँ राष्ट्रघात बाहेक तपाईँहरूले के गर्नुभयो? जनता जवाब चाहन्छन् तपाईँहरूसँग। तपाईँहरूको एकताको अर्थ के? हामीलाई प्रश्नको जवाब दिनुहोस्। तपाईँ चाहिँ यदि असल अभिभावक हो भने आफ्नो गरेको चाहिँ पाप कर्मको प्रायश्चित्त गरेर तपाईँले के भन्दा अहिलेको सरकार साथ समर्थन दिनुहोस्। तपाईँको आन्दोलनले केही हुनेवाला छैन। That is the fact. तपाईँ चाहिँ सुरक्षा, तपाईँ चाहिँ के भन्दा असल सल्लाहकार भएर बस्नुहोस्। तपाईँलाई हामीले चाहिँ खाना पनि दिन्छौँ, पकेट खर्च पनि दिन्छौँ, रिसर्च पनि दिन्छौँ, गाडी पनि दिन्छौँ, सुरक्षा पनि दिन्छौँ, तर तपाईँ सल्लाहकार भएर सम्मानित भएर बस्नुहोस्। तर तपाईँले गरेका चाहिँ अपराध छन्, राष्ट्रघातका अपराधहरू, जनघातका चाहिँ अपराधहरू छन्, त्यसलाई प्रायश्चित्त गर्नुहोस् र तपाईँले चाहिँ के भन्दा गल्ती गऱ्यो भने सार्वजनिक माफी माग्नुहोस्। तपाईँको आन्दोलनको विकल्प होइन। तपाईँले माफी मागेर अगाडि बढ्ने समय र चाहिँ यो अहिलेको सन्दर्भले चाहिँ तपाईँले
सनसनीपूर्ण, एकछिन, सनसनीपूर्ण कुरा के आएको छ भने, सनसनीपूर्ण कुरा के आएको छ भने नि यति बेला सनसनीपूर्ण कुरा, बिग ब्रेकिङ न्युज के आएको छ, ब्रेकिङ भनौँ या आपत्तिजनक कुरा के आएको छ सनसनीपूर्ण हिसाबले भन्दाखेरि चाहिँ बालेन शाहलाई ज्यान मार्ने धम्की दिने व्यक्ति पक्राउ परेका छन् र दुईजना व्यक्ति जसले पेस्तुलधारी व्यक्तिले बालेन शाहलाई ज्यान मार्ने भन्दै धम्की दिएका व्यक्ति पनि पक्राउ परेका छन्। कोही पेस्तोलधारी, कोही धम्की दिने, कोही खुकुरी नचाहिदिन्छु भन्ने होइन।
नेपालकै इतिहास
बालेन शाहकै सुरक्षामा माथि थ्रेट बनेको हो अहिले।
होइन त होइन, एक्ज्याक्टली भन्दा यो तपाईँले नेपालको इतिहासमा बालेन्द्रलाई थ्रेट छ, सेक्युरिटी सेफ्टी हुनुपर्छ भनेर पहिलो व्यक्ति बोल्ने र ध्यानाकर्षण व्यक्ति गर्ने व्यक्ति म हुँ।
एक्ज्याक्टली भनिदिनुहोस् तपाईँ।
हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, मैले भनेको भन्दा के भन्दा सेक्युरिटी थ्रेट छ, बालेन्द्र शाहले सुरक्षित हुनुपर्छ, सुदन गुरुङ सुरक्षित हुनुपर्छ।
ए, तपाईँले भन्नुभएको हो सेक्युरिटी थ्रेट छ
सिमानामा चाहिँ भेष बदलेर नौटङ्की गरेर गएर आफ्नो आफ्नो असुरक्षाको प्रत्याभूति गर्नु हुँदैन। गृहमन्त्री अनुगमन जानुपर्छ, हेर्नुपर्छ, राम्रो पक्ष हो तथा राम्रो पक्ष भयो भने जबसम्म तपाईँहरूको भौतिक रूपमा तपाईँको शरीर स्वस्थ हुँदैन, तपाईँ चाहिँ सुरक्षित हुनुहुन्न भने तपाईँले केही गर्न सक्नुहुन्न। त्यसैले अहिले के भन्दा अहिलेको मोस्ट मतलब थ्रेटको चाहिँ सेक्युरिटी थ्रेटमा रहेको चाहिँ के भन्दा बालेन्द्र शाह र चाहिँ सुदन गुरुङ चाहिँ मोस्ट थ्रेटमा परेको हिसाबमा सरकारका चाहिँ अङ्गहरूलाई भनौँ सिभिल इन्फर्मेसन कलेक्सन, अब त डिजिटलका चाहिँ प्रयोग याबर चाहिँ भनौँ गरेर चाहिँ सेक्युरिटी दिनुपर्छ है। तपाईँ चाहिँ के भन्दा अब सेलिब्रिटी जस्तो चाहिँ के भन्दा अब चाहिँ अब फिल्मको चाहिँ नायक चाहिँ अनिल कपुर र चाहिँ के भन्दा सिएम फिल्मको चाहिँ नायक जस्तो चाहिँ के भन्दाखेरि महेश बाबु भनेर चाहिँ तपाईँ सस्तो लोकप्रियता नगर्नुहोस्, पहिला सेक्युरिटी गर्नुहोस्। यो देशमा आफ्नै मान्छेबाट असुरक्षित भएको अवस्था पनि छ। आज चौतर्फी पार्टीले तपाईँलाई घेरेका छन्, बिचौलियाले घेरेका छन्, भ्रष्टाचारले घेरेका छन्। हरेक चाहिँ के भन्दाखेरि चाहिँ तहमा चाहिँ के छन् भन्दा चाहे न्यायालय भन्नुहोस्, चाहे सुरक्षा अङ्ग भन्नुहोस्, चाहे प्रशासन भन्नुहोस्, निजामती भन्नुहोस्, हरेक ठाउँमा के भन्दा कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, हरेक पार्टीका व्यक्तिको नेतृत्व स्थापित भएको अवस्था छ। यहाँको चाहिँ स्थानीय सरकारमा पनि के भन्दा पार्टीगत कुराहरू विगतबाट चाहिँ के भन्दा हरेक पार्टीका मान्छेले चाहिँ पार्टीको झोले भएर चाहिँ के भन्दा पद प्रतिष्ठा पाएको अवस्था छ। तपाईँ त भर्खरै चाहिँ सरकारमा जानुभएको छ, तपाईँको चाहिँ सुरक्षा अङ्गमा चाहिँ तपाईँका मान्छेहरू छन्, न तपाईँ चाहिँ निजामती प्रशासनमा छन्, यिनले गाजा गाडेका छन्। तिनले के भन्दाखेरि तपाईँले चाहिँ नजरअन्दाज नगर्नुहोस्। चौतर्फी एट्याकमा देश तथा विदेशीबाट पनि एट्याकमा पर्नुभएको छ। सेक्युरिटी फर्स्ट हो, त्यसैले सेक्युरिटी चुनौतीलाई नजरअन्दाज नगर्नुहोस्।
भनेपछि बालेन शाहको र सुदन गुरुङको ज्यानमाथि खतरा छ,
ज्यानमाथि हाई नेपालको इतिहासमा तपाईँलाई नेपालको इतिहासमा खोजी नीति टेलिभिजनबाट फर्स्ट अफ अल सायद 2 महिना भयो होला, मैले यो चाहिँ कुरालाई विश्लेषण गरेर एउटा विज्ञता, क्षमता, योग्यता र सुरक्षात्मक चाहिँ प्रत्याभूतिको चाहिँ सामान्य ज्ञाता भएको हिसाबले you should be चाहिँ करेक्सन your security भनेर मैले भनेकै हो।
सुरक्षा थ्रेट छ। अच्छा,
आज तपाईँले भन्नुभयो पेस्तोल पनि भेटिए भन्नुहुन्छ, मान्छे पक्राउ गरे भन्नुहुन्छ, खुकुर पनि नचाहे भन्नुहुन्छ भने चाहिँ हामीले होइन, हामीले भनेको कुरा हामीले भनेको प्रमाणित भयो भने सरकारले नजरअन्दाज किन गर्यो?
दुईजना व्यक्ति पेस्तोलधारी व्यक्ति जसले बालेन्द्र शाहलाई मार्न खोजेका थिए।
हामी चाहिँ एउटा के त अनुभव छ, जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से बढकर पहुँचे अनुभवी भन्छ के, experience is the best teacher भन्ने हिसाबलाई त हामीले दिएका सुझावलाई एक एकलाई अक्षरशः ग्रहण गर्नुहोस्। किनभने त अनुभव यस्तो चिज हो जो संसारको कुनै विश्वविद्यालयमा चाहिँ डिग्री हो, स्वयं आफै नै चाहिँ डिग्री हो। त्यो हुनाले त हामीले तपाईँसँग मन्त्री मागेका छौँ, तपाईँसँग चाहिँ हामीले पद मागेका छौँ, कम्तीमा तपाईँहरू देशलाई केही गर्ला, जनताको चाहिँ आशाको केन्द्रबिन्दुमा गएर जनताको बहुमत प्राप्त सरकारको चाहिँ नेतृत्वहरूलाई सुरक्षित हुनुपर्छ र जथाभावी तपाईँ के भन्दा फिल्म स्टाइलमा ठाउँ ठाउँमा दौडेर त फोटो खिचेर भाइरल नगर्नुहोस्। स्टाटस लेखेर अर्थ छैन।
काम गर्नुहोस्, कामले बताउनुहोस्, देशमा रहेका पार्टीभन्दा माथि उठ्नुहोस्, देशमा रहेका विज्ञ विश्लेषकहरू यहाँ छन् नि त, विद्वानहरू छन्। अब तपाईँको चाहिँ अब स्वागत नेपालका कुरा, भीमार्जुन चाहिँ आचार्य चाहिँ संविधानविदका कुराहरू पनि त्यहाँ छन् कि छैन भन्नु। अब त्यो ध्रुव श्रेष्ठका कुराहरू पनि छन्, विज्ञहरू धेरै चाहिँ दर्जन छन्। यस्ता विज्ञहरूलाई सल्लाह लिनु, विज्ञ टोली खसाउनु, सुरक्षात्मक प्रणालीले जबसम्म तपाईँले चाहिँ आफू सेक्योर्ड हुन्न तपाईँले केही गर्न सक्नुहुन्न। त्यसैले चाहिँ के भन्दा फिल्म स्टाइलको हिरो बनेर चाहिँ के भन्दा स्टन्ट मचाउने काम नगर्नुहोस्, सामाजिक सञ्जालमा प्रचार गर्ने काम नगर्नुहोस्, काम गर्नुहोस्, हामीलाई परिणाम चाहिएको छ। त्यो काम गर्नुभन्दा पहिला तपाईँको जीवन र ज्यानलाई पनि सुरक्षित चाहन्छौँ हामी। त्यसको लागि तपाईँ चाहिँ सजग हुनुहोस्, सतर्क हुनुहोस्। किन भन्दा आज मदन भण्डारीको चाहिँ के भन्दा नजिकको ड्राइभर को थियो, मदन लामा के अरे तपाईँको चाहिँ के अमर लामा थियो। आज अमर लामालाई प्रयोग गरेको भइदियो भन्दाखेरि दासढोकमा चाहिँ हत्या गरियो, फालियो। भनेपछि आफैभित्र पनि शत्रु छन्, बाहिर पनि शत्रु छन्, चौतर्फी बिचौलियाको घेरामा, प्रशासनिक घेरामा, यी चाहिँ पार्टीका चाहिँ असन्तुष्ट भएका, पद गएका, बेरोजगार भएका, मन पदको लागि रैलो गरेका, कतिखेर अख्तियारले छोप्ने हो, कतिखेर चाहिँ सम्पत्ति शुद्धिकरण समाउने हो, कतिखेर सिआइबी गएर चाहिँ घेक्रेठाक लाउने हो भने तर्सित मेन्टालिटी भएका हरेक पक्ष तपाईँको चाहिँ चौतर्फी एट्याकमा हुनुहुन्छ भने फर्स्ट सेफ्टी हुनु पर्यो। अन्तर्राष्ट्रिय लले पनि के भन्छ भन्दा फर्स्ट अमेरिका जस्तो चाहिँ के भन्दा well democratic well equipment investigation भएको ठाउँमा जोन अफ क्यानेडी त्यहाँको राष्ट्रपतिको अहिलेसम्म हत्या भएको मानिस पत्ता लागेको छैन। नजरअन्दाज सेक्युरिटी नगर्नुहोस् र चाहिँ यसलाई चाहिँ आज र अहिलेदेखि नै व्यवस्थित तरिकाले सेक्युरिटी थ्रेटलाई गरेर चाहिँ के भन्दाखेरि चौतर्फी सेक्युरिटी थ्रेट चाहिँ तिनवटा होइन, फर्स्ट सुन्नुहोस्, first layer, second layer, core, त्यसपछि आएर चाहिँ भवन, कार्यालय, आवत जावत गर्ने ठाउँमा इच एन्ड एभ्री ठाउँमा चाहिँ के भन्दा सेक्युरिटी चाहिँ के भन्दा सेफ्टी पहिलो हो।
आफ्नो आफ्नो सेक्युरिटी थ्रेट भयो र त
तब तपाईँहरू सुरक्षित हुनु भने देश सुरक्षित हुन्छ, तब त्यसपछि समाज सुरक्षित हुन्छ, यो देशलाई पनि बाउन्ड्री गरेर कूटनैतिक तरिकाले गुमेका सीमाहरूलाई फिर्ता गरेर राष्ट्रलाई पनि सुरक्षा गर्ने तपाईँको काम हो भने पहिला तपाईँ सुरक्षित हुने किन हुने, अरू कुरा सोच्छौँ न।
होइन, आफ्नो सुरक्षाको लागि त धम्की दिनेहरू, पेस्तोलधारीहरू, मार्ने ज्यान मार्ने धम्की दिनेहरू, भिडियोबाट भिडियो बनाएर धम्की दिनेहरूलाई पक्राउ गरेको छ त। अब के गर्नु पर्यो?
तपाईँले कस्तो पक्राउ गरेको छ भने त्यो पक्राउ गरेका त रहेछ, सेक्युरिटी थ्रेट रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त, भयो कि भन् तपाईँ हो, प्रमाणित भयो भने त अब त्यो कति छन् मान्छेहरू, तिनलाई त के भन्दा सेक्युरिटी लेयर त बढाउनु पऱ्यो नि त, सेक्युरिटी लेयर बढाउनु पऱ्यो, बुलेट पुगेर गाडी चढ्नु पऱ्यो, आफ्नो सेक्युरिटीलाई चाहिँ सेफ्टी गर्नु पऱ्यो।
प्रमाणित त भयो, तर सरकारले पनि त काम गरिरहेको छ।
निवास
बालेन शाहमाथि एउटा कुरा नि, हाम्रो प्रधानमन्त्रीमाथि ज्यानकै जोखिम किन यस्तो हुन्छ? के भयो, के गर्नुभयो त्यस्तो उहाँले?
ए बाबा किन हुन्छ, किन हुन्छ? यहाँ त के भन्दा राजनीतिमा अपराध नगरिकन कोही नेता भएको छैन, तपाईँले बुझ्नुहोस् न। काङ्ग्रेसले पनि प्लेन हाइज्याक गरो, दुनियाँ गरो, नौटङ्की गरो, त्यहाँबाट नेता पार्टी बनायो होइन। कम्युनिस्टको पनि त्यही छ, माओवादीको त भारतबाट डिजाइनबाट त हल्ला देखिहाल्नु। यहाँ त अपराध अनगिन्ती अपराध गरेर चाहिँ राजनीतिक स्थायित्व पाएका व्यक्तिमा अहिले बिना अपराध, बिना चाहिँ के भन्दाखेरि जनताको चाहिँ एउटा मेन्डेटबाट 2/3 नेपालको इतिहासमा 2/3 पाएर यी चाहिँ बुढाखाडा चाहिँ भनौँ देशलाई लुटेका चुसेका मान्छेहरूलाई घर न घाटको बनाएपछि कुकुरको चाहिँ के भन्दाखेरि धोबीको चाहिँ कुकुर घरको न घाटको अवस्था भइसकेपछि कति खालको थ्रेट होला त भने, कति कस्तो चौतर्फी एट्याक छ। Not only Nepal, विदेशबाट पनि के भन्दाखेरि असुरक्षित हिसाब छ। त्यो हुनाले चाहिँ के भन्दाखेरि अहिले चाहिँ देशमा केही गर्छु गर्न लाग्यो, हाम्रो चाहिँ पोल खोल्न लाग्यो, अब हाम्रो चाहिँ के भन्दाखेरि अब चाहिँ हामी नाङ्गिने भयौँ, समाजबाट, परिवारबाट, राजनीतिबाट पनि सन्यास लिएर पनि देशबाट पनि भाग्नुपर्छ कि भन्ने अवस्था आएको हुनाले चारैतिरबाट एट्याकको चाहिँ कुराहरू सबैले चाहिँ योजना बुनिरहेका छन्। त्यसको त सेक्युरिटी प्लानिङ योजना एउटा कोर सेक्युरिटीको लागि त वेल डिजाइन, वेल चाहिँ प्लानिङ, वेल इक्विपमेन्ट र वेल चाहिँ मेन पावर चाहिँ परिचालन हुनु पऱ्यो कि परेन। त्यो हुनाले चाहिँ के भन्दाखेरि केही गर्छु भन्ने मान्छेको पछाडि के हुन्छ भन्दाखेरि तपाईँको चन्द्रमामा पनि ग्रहण लागेको हुन्छ, बुद्धलाई पनि के भन्दाखेरि चाहिँ विवाद आएको अवस्था हो, महात्मा गान्धीलाई पनि विवाद आएकै अवस्था हो। सुकरात जो हुन्छ विश्वको दार्शनिक, उनलाई चाहिँ विष खुवाएर मारेको अवस्था पनि हो। त्यो हुनाले खानपान, रहन सहन, हिँडाइ डुलाइ, अफिस कार्यालय यावत कुरामा चाहिँ सेक्युरिटी फर्स्ट ध्यान दिनु पर्दैन। सुदन गुरुङलाई बाहिर चाहिँ एक्लै त्यहाँ गएर त्यो चाहिँ सिमानामा गएर अब ठिक छ तस्करीको चाहिँ अनुसन्धान गर्नु, संलग्न मान्छे त अन the spot चाहिँ कोही एक्सन गर्नु पऱ्यो नि त। कहाँको प्रतिवेदन तयार, गल्ती छ भने जोसुकै होस् त्यसलाई ठोक्नु पऱ्यो, कारवाही गर्नु, जागिरबाट आउट गरिदिनु पऱ्यो। जसले जिम्मा दिएको कामलाई सही तरिकाले गर्दैन त्यसलाई चाहिँ निर्मम भएर कारवाही गर्नुपर्छ भने उनी त्यसरी जाँदाखेरि कोही भोलि केही भइदिएको भए त्यो त के भन्दाखेरि त्यो त्यसरी त्यहाँ गरेर अहिले सामाजिक सञ्जालमा गृहमन्त्रीले अनुभव गरे भनेर त हाउहाउ त ठिक छ, तर भोलि आएन चाहिँ भौतिक परिस्थिति भएदेखि त्यो जिम्मेवारीको हो नि। त्यो लापरवाही गर्नु हुँदैन, कुनै पनि मन्त्रीले आफै गाडी चलाउनु हुँदैन, उसलाई सेक्युरिटी हिसाबमा चाहिँ एउटा प्रोटोकल छ, त्यो राज्यको प्रोटोकललाई सबैले मान्नुपर्छ।
तर आफै चलाएर हिँड्नुहुन्छ, तर आफै चलाएर हिँड्नुहुन्छ त तपाईँ के गर्नुहुन्छ?
हो, त्यही त भने चलाउन हुँदैन, उहाँले गाडी चलाउन पनि हुँदैन, सेक्युरिटी चाहिँ प्रोटोकललाई मान्नुपर्छ होइन।
सुदन गुरुङले आफै हाँकेर चलाएर हिँड्नुहुन्छ।
मलाई यो चाहिन्न ऊ चाहिन्न भन्ने कुराहरू होइन, पहिला सेफ्टी हुनुपर्छ। ए बाबा, तपाईँको ज्यानमाथि नै खतरा हुन्छ भने तपाईँले कुन मेन्टालिटीबाट देशको विकास, समृद्धि, उन्नति, तस्करी, भस्करी, भ्रष्टाचारले नियन्त्रण गर्नुहुन्छ भने त पहिला त सेफ्टी हो नि त।
त्यो मात्रै होइन नि, हाम्रो गृहमन्त्रीज्यू त अझ पर्सा र बारा जिल्लाको सिमाना क्षेत्रमा गएर निरीक्षण गर्नुभयो, त्यो पनि चाहिँ मास्क लगाएर चस्मा लगाएर बिना सुरक्षाकर्मी, हेर्नुहोस् त।
त्यही त मैले भन्ने होइन ठिक छ, होइन ठिक छ। त्यो चाहिँ उहाँले गर्नुभएको कुरा उहाँको चाहिँ साहस, दम्य अथवा हिम्मत होइन, एउटा चाहिँ उत्साहप्रति म सम्मान र सल्युट गर्न चाहन्छु। तथापि के भन्दाखेरि जानुभयो एउटा गृहमन्त्रीले चाहिँ कुनै न कुनै भेषमा उहाँले भोलि जोगी बनाएर जानु होला, पहेँलो वेश वस्त्र लगाएर जानु होला, भोलि दारी पालेर जानु होला, त्यहाँ सन्यासीको भेषमा जानु होला।
तर सुरक्षा,
तर के भन्छ त्यसमा पनि त अन्य सुरक्षा गतिविधि हुन्छ नि त। साइडमा 10-20 जना चाहिँ के भन्दा त्यस्तै चाहिँ कपडा लगाएका नचिनिएका मान्छेको विथ विपेन्स चाहिँ वरिपरि पनि निगरानीमा I to I कन्ट्याक्टमा त भएर जानु पऱ्यो नि त। सेक्युरिटीमा जान मिल्छ, किनभने अनुसन्धान गर्दाखेरि जोगी पनि बन्नु पऱ्यो, तपाईँको चाहिँ भिखारी पनि बन्नु पऱ्यो, नाङ्ले पसले पनि बन्नु पऱ्यो होइन, हरेक कुराको भेष
तर गृहमन्त्री नै यसरी भेष बदलेर रूप बदलेर आफूलाई लुकाएर एउटा नागरिक भएर सीमाको छेउमा जानुभएको छ, उहाँ तस्करहरू के भइरहेछ कसो भइरहेछ भनेर, यो चाहिँ पहिलो इतिहास हो कि
होइन। यो इतिहासको पहिलो भन्दा पनि उहाँको राम्रो पक्ष, युवाको जोस हो, जाँगर हो, देशलाई म केही गर्छु, भ्रष्टाचारीहरूलाई माटामुनि छन् भने जरीदेखि उकाल्छु भन्ने प्रतिबद्धता गरेको नेतृत्व हो।
यो राम्रो, यो हिम्मत हो
त्यो गएको चाहिँ हिम्मतलाई मैले सम्मान गर्छु। तर यसरी आजदेखि उपरान्त चाहिँ यसरी हिँड्ने काम नगर्नु होला। अब तपाईँले हिँड्नुभयो भने पनि जोगीको रूपमा जानुहोस्, सबैको हरेक चाहिँ पनि भेषभूषा जानुहोस्, बाबा बनेर जानुहोस्, ओ बोल बम भनेर चाहिँ त्रिशुल लिएर जानु। तर के भने साइडमा 10, 8, 15 चाहिँ एउटा ओइल इक्विपमेन्ट सहितका चाहिँ सुरक्षालाई अब I to I contact चाहिँ सेक्युरिटी कभरबाट जानुहोस् भन्ने मेरो सुझाव र चाहिँ एकदम अनुरोध पनि हो। किन हामीले दिने सुझाव गलत चाहिँ हुँदैन। बालेनको सेक्युरिटी सम्बन्धमा हामीले भनेको अब देखि नै हाल्नुभयो। आज चाहिँ मान्छे बाहिर भए पक्राउ भए, यस्तो गोली फायर भएको भए, नचाहिने ठाउँमा लागेको भए त्यो उनीहरूले त्यस्तो सेक्युरिटीलाई चाहिँ कम्प्रोमाइज गर्नुहुन्न नि त। सेक्युरिटीमा नो कम्प्रोमाइज एट अल। सेक्युरिटीको प्रोटोकललाई चाहिँ मान्नुपर्छ, गाडी आफै चलाउनु पनि हुँदैन, सदैव एउटा भेषमा पनि चेन्ज हुनुपर्छ, सधैँ कालो चस्मा लगाएर पनि हुँदैन, बुझ्नु नि। त्यो हुनाले के भन्दा भेष पनि चेन्ज गर्नुपर्छ। तपाईँले चाहिँ के भन्दा निर्देशन दिने हो र निर्देशन दिएर कार्यान्वयन भयो भने अन the spot कारवाही गर्ने हो। अब पहिला जस्तो के भन्दा त्यो अब प्रतिवेदन ल्याउने, आयोग गठन गर्ने, छानबिन गर्ने, यो भएछ भन्ने त्यो भएछ भन्ने होइन। अब त के भन्दा भन्नु do for die होइन को हिसाबमा जानु पऱ्यो। होइन भने के हुन्छ भन्दा कि मर कि मारको कि मर कि मार, do and डाईमा जानैपर्छ।
कि मर कि मार। तर गृहमन्त्री त्यो हिसाबले जाने हो र भने।
निर्मम न राज्य निर्मम नभइकन अन्याय भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने on the spot, no FIR, no arrest, no inquiry, no investigation, on the spot death penalty, फाँसीको सजायको व्यवस्था हुनुपर्छ। जबसम्म कानुन कडा हुँदैन समाज राष्ट्र सुरक्षित हुँदैन। त्यसैले तपाईँले जो कानुन, यो फितलो कानुन, यो संविधानै के छ भन्दा गलत छ, तथापि यसलाई संशोधन गरेर अहिले चाहिने कुरालाई तुरन्त चाहिँ प्रोटोकलमा राखेर संविधान संशोधन गर्नुहोस् र कडाभन्दा कडा कानुनको चाहिँ व्यवस्थापन गर्नुहोस्। जहाँ जबसम्म कानुन कडा हुँदैन त्यो देशको न विकास हुन्छ, न समृद्धि हुन्छ, न स्वयं तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। You have to minded, you have to noted, this is the important view for you हेर्नु भन्न म चाहन्छु। हेर्नुहोस्,
यति बेला छ नि बिग ब्रेकिङ न्युज के आएको छ भन्दाखेरि चाहिँ पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ पर्नु भएको छ। एमाले प्रतिशोध भनेको छ सजिलै, तर अदालतले पटक पटक म्याद थपिरहेको छ। बिना आधार कारण म्याद थप्दैन होला। तपाईँले के भन्नुहुन्छ? सुकुम्बासी करार भएका व्यक्तिलाई पक्राउ भएको छ
तपाईँले एउटा विचार गर्नुहोस्। आज चाहिँ के भन्छ दीपनगरमा चाहिँ 4 आना जग्गा लिएर अगाडि बढेको मान्छे 52 साल पहिलाको चाहिँ पूर्ण सुकुम्बासीको आज 32 बिघा जग्गा कहाँ आयो? अब तपाईँ दुईवटा गाई पाल्न दिएर चाहिँ के भन्छ तिसौँ करोडको चाहिँ भनौँ के भन्दाखेरि चाहिँ यो होटल कहाँबाट आयो? आज चाहिँ भैरवा विमानस्थलको चाहिँ 400देखि 700 बिघा जग्गा चाहिँ त्यो खोलाका चाहिँ भनौँ कौडीको भागमा लिएर चाहिँ अरबौँ चाहिँ तपाईँको 23 अरब चाहिँ भ्रष्टाचार गरेको स्वयं तत्कालीन चाहिँ मन्त्रीले भनेको छैन। भनेपछि यस्ता कुराहरू आइसकेपछि अदालतमा आजदेखि उपरान्त अदालतको सम्मानित अदालत न्यायमूर्तिप्रति कोही कसै व्यक्तिले चाहिँ अपमान गर्नु मिल्दैन। यो चाहिँ अन्तिम शक्ति पनि हो, यो जीवित भगवान पनि हो, त्यहाँबाट हुने न्याय फैसला समुचित हुन्छ। त्यसैले अदालतले प्रमाण नभइकन म्याद थप्दैन। त्यसैले त के भन्दा प्रमाण गलत छ, उहाँले दोष गर्नुभएको छ, दोषीको सजाय हुनुपर्छ, उहाँले गरेको कर्मको फल पाउनुपर्छ। यसमा चाहिँ के भन्दा विष्णु पौडेललाई पक्राउ गरेर प्रतिशोध भयो र विष्णु पौडेलले चाहिँ पक्राउ गर्दा प्रतिशोध भयो भने रवि लामिछाने रातारात पक्राउ गर्दा प्रतिशोध भएन। That is the main point of the investigation भने जे मल्ल भन्न पाइन्छ। अनुसन्धान गर्न देऊ न, ठिक छ। विष्णु पौडेल चाहिँ भोलि चाहिँ निर्दोष ठहर्छ सफाइ पाउँछ भने द्याट्स तर के भन्दा अनुसन्धानमै बाधा गर्ने, त्यही कानुन बनाउने चाहिँ निकायका चाहिँ उच्च प्रधानमन्त्री भइसकेकाले यो रोइलो मचाएर के गर्न खोजेका हो तिमीहरूले भने? यहाँ ऐन छ, कानुन छ, नियम छ, संविधान छ, प्रहरी छ, यावत कुरा प्रमाण छ, आधार छ भने त्यो प्रमाणिक आधारमा अनुसन्धान गर्न गोहेड भन्ने हो कि स्टप गर्छु, आन्दोलन गर्छु, वाम एकता गर्छु, हाम्रो सत्ता गयो, भत्ता गयो, लत्ता गयो, अपमानी भयो, त्योलाई घोडा टेकाउँछु भन्दा 3 महिना नभएको सरकारलाई बहुमत प्राप्त भएको सरकारले तपाईँले घोडा टेकाउँछु भनेर दिवा सपना देख्दा हुन्छ। तपाईँको के भन्दा भनौँ एउटा अब हुटी ट्याउले आकाश थाम्छु भनेर हुन्छ। तपाईँको त यो हुनाले के भन्छ, तपाईँ सोचिनुहोस्।